प्याक गरेर नि भ्याइयो। त्यसो भए पऱ्यो यसलाई।
यसलाई त धेरै परेन, 30 करोड जति पर्यो।
हो 30 करोड रे।
ल ल
वाउ अनबक्सिङ हुँदैछ ल। साथीहरू हाम्रो मासु पाकेर रेडी भइसक्यो। हेर्नुहोस् पुरा गरिदिन्छ पुरा।
गाडी हो गाडी।
अनि पछि 4:30 बजे
ल राम्रोसँग जानु, शुभ यात्रा, एकदम राम्रोसँग घर पुग्नु होइन।
फ्लाइट छ। ट्याक्क लगाएर खै
हाम्रो अब घर जानेमा जाँदैछ, गइसक्यो।
सट्ट खायो। ल ल ल है शुभ यात्रा। ल ल जे होस्।
शुभ यात्रा। ल राम्रो।
भनेपछि चाउमिनको लागि। Hello guys, welcome to my new another video. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आजको भ्लग चाहिँ म अब स्टार्ट गरिसकेको छु। के हुन्छ कस्तो हुन्छ अब चाहिँ हजुरले म देखाउँदै जानेछु। ल सो गाइज, हजुर देख्न सक्नुहुन्छ होइन, अब हाम्रो दाइ चाहिँ
नेपाल जाँदै हुन्छ है,
नेपाल जाँदै हुनुहुन्छ। हामी चाहिँ Dubai to Kathmandu, Kathmandu Nepal.
Dubai to Kathmandu Nepal.
हामी चाहिँ अब यहाँ प्याक गर्न हाले आज दिउँसो फ्लाइट छ भनौँ, यहाँबाट दिउँसो हिँड्नुपर्छ। अब के भन्छ फ्लाइट चाहिँ दुबईको 5 बजीतिर छ लगभग भनौँ न, 4:45मा। हाम्रो चाहिँ अब प्याकिङ सुरु हुँदैछ। प्याकिङ अलरेडी गर्नु सक्यो सुरु भएको। यो ऱ्यापिङ गरेर हो साथीहरू, गाह्रो छ गाह्रो छ है। अब यसरी टक्क लाएर ऱ्यापिङ गरेर लगाएछ। हामीले चाहिँ अब प्याक गरेर नि भ्याइयो। त्यसो भए दुइटा ऱ्यापिङ चाहिँ एउटा यहाँ चाहिँ अबको केही टाइमपछि चाहिँ दाजु चाहिँ यहाँ रुमबाट हिँड्नुपर्ने हुन्छ है।
अब केही घन्टा हिँडिहाल्ने हो एयरपोर्ट।
घर जाने दाजु चाहिँ यहाँ हुन्छ है।
पसिना पसिना भएर प्याकिङ
यस्तो पसिनै पसिना, एसी चाहिँ बन्द गर्ने, मतलब जिरोमा लगाउने, अनि पछि जिरोमा नै कि यसोमा जिरोमा नलगाउने, अनि गर्मी हो भनेर यो हालत चाहिँ।
घर जाने मान्छेको हालत
शहीद राजवंशी देख्न सक्नुहुन्छ है तपाईँले, यहाँ हुनुहुन्छ। यो चाहिँ फेरि पार्न फेरि धेरै केजी पनि होइन क्या, 30 प्लस 8 होइन। दुबईको मान्छे चाहिँ अब सारजाबाट जानु पर्छ नि, यस्तो छ, गाह्रो छ। फाइनल्ली अब रेडी पनि गरिसकियो। ल गाइस, हाम्रो चाहिँ एउटा मिस्टरहरू पनि आइरहन्। मेरो चाहिँ यहाँ खाना पकाउने काम चलिरहेको छ। अब चाहिँ मासु फ्राई हुँदैछ। यहाँ दालले पुरा पाकै भनेको सिटी बजिरह।
आजको स्पेसल होला नि होइन,
के लिएर आयो यो?
पुलिसको गाडी।
ओहो, पुलिसको गाडी लिएर आयो अरे।
यो बच्चालाई भुलाउनलाई यसो के के छ म्या पछि पछि म्या पुलिसै भएर हिँड्ने हो कि।
बच्चालाई फेरि पछि पछि पुलिस लाग्ला नि गाडी देखेर यार। कति पऱ्यो यसलाई?
यसलाई त धेरै परेन, 30 करोड जति पर्यो।
हो 30 करोड रे।
यो त पुरै पखेटा सखेटा निस्किन्छ क्या यसको त।
ए पखेटा सखेटा निस्किँदो रहेछ, देख्न सक्नुहुन्छ पुलिसको गाडी।
ऊ ऊ पुलिस टक्क निस्किन्छ।
अघि ब्याट्री सेट्री हालेर गर न सर्वप्रथम।
त्यही त, त्यो एउटा स्क्रु ड्राइभर ल्याउ न यहाँ।
ठिकै त्यहाँ रहेछ त, एउटा ब्याट्री लाग्छ।
खोइ खोइ यहाँ अब खोल्नुपर्छ, कतिवटा लाग्छ। स्क्रु ड्राइभर छैन?
स्क्रु ड्राइभर यता हुनसक्छ। यहाँ हाम्रो दाइले यो के राख्ने भनेको
सानो चक्कु भयो नि हुन्छ।
खासमा यहाँ आउन पर्ने हो के अरे,
सानो चक्कु भयो नि हुन्छ।
चाकु त छ यहाँ। यहाँनिर पुरा
हाम्रो ल्याउने कता गयो
बाहिर जान खै कता सता खानु उतै अल्सन्दोषतिर जानु होला,
बाहिर अल्सन्दतिर?
त्यहाँ ब्याट्री हाल्नु पर्दो रहेछ।
रिमोट सिस्टम भएको भए सही हुन्थ्यो क्या, छैन के।
रिमोट हो, रिमोट छैन। ए ल कति बजी? दुईवटा तिनवटा ब्याट्री लाग्यो।
ओ ब्याट्री पनि तिनवटा लाग्दो रहेछ यार। गाडी त बबालै होला कि, ब्याट्री पनि तिनवटा लाग्दो रहेछ। ओपनै गर्नु पऱ्यो यो।
ओपन त गर्नु पऱ्यो नि,
है त।
ब्याट्री हाल्न त आउँछ होला नि।
ए के के हालिन्छ यस्तो मलाई ब्याट्री त। ओ my God, ल है।
कहाँ भइसक्यो दुबई पुलिस।
दुबईको पुलिस आयो। ल ल वा ल
वाउ वाउ, अनबक्सिङ हुँदैछ ल। वाउ,
बब्बाल छ त। सोच्यो भने
ओ आफै ओपन हुँदो रहेछ यार डोर पनि। ओ वाउ,
यो बच्चाले त एक दिनमा फुटाउँछ होला। त्यो त दौडिनु त।
यहाँ उता उता भित्र यहाँ बटन अफ, यहाँ अन अफ छ नि, ओनै छ त यार। ओ चल ओ my God, पुरा अनबक्सिङ।
oh yeah. दुबई पुलिसको भन्दा डेन्जर निस्क्यो त।
ओ अनबक्सिङ भयो गाडी पनि। पुलिस, यो पुलिसको मासु फेरि खतरा परेको। यति मात्रै हो क्या हो? साथीहरू, हाम्रो मासु पनि पाकेर रेडी भइसक्यो। आएर। साथीहरू, अब चाहिँ हामी चाहिँ खाना लागि खाना चाहिँ रेडी भइसक्यो। ट्याक्क अब
ल घर जाने मान्छे चाहिँ उतै हो,
घर जाने मान्छे चाहिँ यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। अब म चाहिँ घर जाने हो कहिले जाने हो थाहा छैन।
थाहा छैन।
ट्याक्क अब रेडी भएर चाहिँ
आलो पालो
पालो पालो म पनि ट्याक्क मासु र भात जसरी
भात कोक यसरी देखाउ कि कोक पनि चलिरहेको छ।
पनि चलिरह। ल साथीहरू, अब फेरि नयाँ गाडीको अनबक्सिङ भइसक्यो है।
प्रस्थान भइरहेको छ है।
दुबई पुलिस
दुबई पुलिसको यो
हेर्नुहोस्, पुरा आँ गरिदिन्छ पुरा।
जापानिज गाडी हो, जापानिज यो।
ए एक्सिडेन्ट भयो। कहाँ यता यता जान्छ भागे।
आफू फर्किन्छ।
हेर्ने दर्शकहरू फेरि यति हुनुहुन्छ है यहाँ। ए भयो मुनि मुनि गयो यार, तेरि जेडो पनि गइरह्यो। आउँछ कि आउँछ अहिले नाच्नु।
भित्र चोर बसिरहेको।
ल जाउँ,
ल साथीहरू, अब जाने टाइम पनि भइसक्यो।
ल जसले खुवाउनु पर्छ,
अब दाजुलाई चाहिँ सामान चाहिँ रेडी सेडी पारेर गऱ्यो। ल दही के खाऊ न, तिमीले
म खुवाइदिनु पर्छ
जानु
खिलाउ न, टक्क खिलाऊ।
है, खुवाइदिनु पर्छ।
अहिले जाने मान्छे चाहिँ पुरा रेडी भएर पुरा
घर जाने मान्छेलाई अब शुभ यात्रा गरिदिनु पर्यो नि त, होइन?
शुभयात्रा गर्नु पऱ्यो। त्यही त 4 वर्षपछि जाँदै हुनुहुन्छ।
ल धेरै खानु हुँदैन, थोरै।
4 बजे बस्यो हो।
ल ल राम्रोसँग जानु, शुभ यात्रा एकदम
अनि पछि 4:30 बजे
ल
राम्रोसँग घर पुग्नु, होइन?
फ्लाइट छ। ट्याक्क लगाएर खै यता देखाउ, म पनि अब ट्याक्क दही खिलाउँछु
ल हाम्रो अब घर जानेमा जाँदैछ, दही सही खुवाएर एकदम राम्रोसँग जाओस् भनेर, होइन?
सट्ट खाएर। ल जे होस् 2 महिनाको छुट्टी चाहिँ राम्रोसँग बितोस्, पुरा इन्जोय गरेर आउनु।
2 महिनाको छुट्टी राम्रोसँग बितोस्,
जे होस् अब फेरि 2 वर्षलाई 4 वर्षलाई चाहिँ बिर्सिने गरियो क्या, 4 वर्षलाई गर्ने।
इन्जोय गरेर आओस्। ल है त, अब कुन बोक्छौ तिमी?
अब चाहिँ होइन जाउँ लाइन जान्छु।
एउटा झोला बोक तिमी, एउटा म है।
ल अब मन्दिर गाडी आइसक्यो। हामी चाहिँ लिएर जाँदै गाइज यस्तै हो, परदेशी लाइफ भनेको यस्तै हो।
गाइजहरू यस्तै हो परदेशी लाइफ।
आयो अब 2 महिना घर बस्ने, अब 4-5 हो कि कति साल जति अब यहीँ बस्नु पर्छ, यस्तो छ। ल
के गर्नु गाह्रो छ हौ।
ल साथीहरू, यी सामान लिएर अब ट्याक्क लाएर चाहिँ चढ्दैछौँ। ए तेरिका गर्मी त एकदमै छ है यहाँहरूको।
दिन जाँदै हुन्छ कलाएर। गर्मी त खतरा है,
ठुल्ठुलो उता हाल्दैन।
कता कता हाल्ने
यहाँ कोही हो
यता उता भित्र एउटा एकजना अगाडि बस्ने, अब एकजना पछाडि बस्ने, ट्याक्क भइहाल्छ त।
और है ना
गर्मी के साह्रो हो यस्तो या।
अगाडि
ए
जान्छ पछाडि
और एक गाडी, गाडी एक गाडी नै एक
बस हो गया। दो आदमी है और।
ल
ल
ल ल ल शुभ यात्रा।
ल ल है ल भाइ
ल जे होस्
ल
ल
आफ्नो के अरे देशमा चाहिँ अब राम्रोसँग मनाएर आउने टक्क होइन। तिहार त त्यस्तै होइन, दसैँसम्म चाहिँ मनाएर आउने होइन।
ल भाइ।
ल ल ल ओके, केही हुँदैन, हामी जाए लाएर हामी केही छैन यो कुरा यो गर्मीमा। ल साथीहरू दाइहरूलाई नि ट्याक्क छोडेर चाहिँ आइयो। लास्टै गर्मी छ बाहिर, जे होस् भन्न सकिन्न, गाह्रो छ। झन् एसी छ र चाहिँ सजिलो भइरह। ल साथीहरू म पनि ट्याक्क दाइलाई पठाइसकेपछि म चाहिँ अब साँझको लागि चाहिँ टक्क रोटी बनाएर म चाहिँ अब एक एक गरी पकाउँदैछु। एउटा पकाइभ्याएँ, पालो पालो पकाएर राख्दैछु साँझको लागि। ल साथीहरू म रोटी बनाइसकेपछि रोटी बनाएर अनि पछि चाउमिनको लागि गाजर अनि गोपी अनि पछि सिमला मिर्च काटेर रेडी भइसक्यो। चाउमिन चाहिँ यहाँ रेडी भइसक्यो, हालेर यहाँ राखेको छु। अब चाहिँ केही छिनमा चाहिँ भन्दा पनि अब साँझतिर चाहिँ साथीहरू आएपछि पकाएर देख्न सक्नुहुन्छ। रोटी पनि यहाँ तयार भइसक्यो अनि यहाँ भयो चाउमिन यहाँ रेडी भइसक्यो। म चाहिँ चाउमिनहरू चाहिँ यहाँ बनाउँदैछु। यसभन्दा पहिला रोटी सोटी बनाएर चाउमिन साउमिन उमालेर यो काटेर पुरा रेडी बनाइसकेको थिएँ। अहिले चाहिँ अब यतिका थोरै उहाँ पकाएर राखिसकेँ। अब फेरि यहाँ पकाउने बाँकी छ। त्यो रोटी भयो, त्यहाँ चाउमिन, अब यहाँ थोरै चाहिँ यहाँ बाँकी छ। टक्क लगाएर अर्ग्यानिक हो कि फुडै फुड भएको। र साथीहरू हामी चाहिँ अब चाउमिन बनाएर पनि अब थाला थालामा राखेर प्याक गरेर अब चाहिँ खाना सुरु भइसक्यो। यो अब खाना सुरु गर्न लाग्यो। हजुरलाई यो भिडियो चाहिँ कस्तो लाग्छ लाइक एन्ड सेयर एन्ड comment गर्न नभुल्नुहोला। अब नेक्स्ट भिडियोमा भेटौँला। बाई।